भोटेकोशी बाढीपछि उद्धारको प्रतीक्षामा रहेका प्रत्येक नागरिकसम्म राज्य पुग्ने प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। हालसम्म सरकारद्वारा 4451 जनाको उद्धार, खोज तथा उद्धारमा 15,431 सुरक्षाकर्मी तथा 16 हेलिकप्टर परिचालन। प्रधानमन्त्री बालेन्द्र शाहले भन्नुभयो, विदेशी सहयोग अस्वीकार गरिएको भन्ने प्रचार भ्रामक हो। अन्तर्राष्ट्रिय साझेदारसँग उद्धार तथा राहतका लागि आवश्यक सहयोग र सामग्रीबारे निरन्तर समन्वय भइरहेको प्रधानमन्त्रीको भनाई। रसुवा बाढीबाट प्रभावितका लागि आह्वान भएको प्रधानमन्त्री दैवी प्रकोप उद्धार तथा राहत कोषमा मोरङको रतुवामाई नगरपालिकाद्वारा 40 लाख रुपियाँ सहयोग। आपतकालीन उद्धार र राहतमा एडीबीको पनि 76 करोड अनुदान। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा त्रिवेणी समूहले दियो 2 करोड बढी सहयोग। तिलगंगा आँखा प्रतिष्ठानले राहत कोषमा 1 करोड र प्रभावितको निशुल्क उपचार गर्ने घोषणा गर्यो। लुम्बिनी प्रदेश सरकारले बाढी प्रभावित उद्धार कोषमा 3 करोड सहयोग गर्ने प्रतिबद्धता जनायो। नेपालमा आएको बाढी पछिको राहत र पुनर्निर्माणमा एप्पलले सहयोग गर्ने कम्पनीका प्रमुख टिम कुकद्वारा सामाजिक सञ्जाल मार्फत घोषणा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा नेपालमा भएको क्षतिलाई क्रूर घटनाको संज्ञा, आवश्यक परेको सबै सहयोग दिने प्रस्ताव। मानसरोवरबाट फर्किने पर्यटकलाई एक सातासम्म हिल्सामा पदयात्रा दस्तुर मिनाहा। परराष्ट्र मन्त्री शिशिर खनाल र अस्ट्रेलियाकी समकक्षी वङ बीच टेलिफोन वार्ता। खोज उद्धार र राहत व्यवस्थापनबारे विषयगत मन्त्रालय तथा सहयोगी निकायबीच छलफल। भारतका विदेश मन्त्री एस जयशंकरद्वारा नेपालमा जारी राहत तथा उद्धार प्रयासबारे छलफल। पृथ्वी राजमार्ग अन्तर्गत गल्छी मलेखु खण्डमा थुप्रिएको लेदो पन्छाएसँगै राजमार्गमा सवारी साधनको आवतजावत सुचारू। नेपाली फाइटर रविन्द्र ढाँट चीनको सांघाई स्थित अक्टागनमा न्युजिल्यान्डका कासिफ मडाकलाई हराउँदै रोड टु युएफसीको फाइनलमा प्रवेश। उद्धार गरिएका 21 जना भारतीय स्वदेश फर्किए। विदेश मन्त्री जयशंकरद्वारा नेपाल सरकारलाई धन्यवाद ज्ञापन। प्रधानमन्त्री बालेन शाहद्वारा रोड टु युएफसीको फाइनलमा पुगेको नेपाली फाइटर रविन्द्र ढाँटलाई धन्यवाद ज्ञापन। जितपछि रविन्द्रले भन्नुभयो, बाढीले नेपालमा गाह्रो भइरहेको छ, सबैले सक्दो सहयोग गर्नु। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल भदौ 13 गते शनिबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। यी हुन् आज भदौ 13 गते शनिबारका मुख्य मुख्य समाचारका शीर्षकहरू। समाचारको पूर्णरूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा तपाईँको गाउँ ठाउँ सहरको नाम लेख्न नबिर्सनुहोला। साथै तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्न भ्याउनुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। आउनुहोस् अब लागौँ पुरा समाचारतर्फ। प्रधानमन्त्री बालेन शाहले भोटेकोशी नदीमा आएको बाढीपछि उद्धारको प्रतीक्षामा रहेका प्रत्येक नागरिकमा राज्य पुग्ने बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत बाढी पहिरोको अवस्थामा राज्यले गरेका प्रमुख काम तथा प्रगतिबारे जानकारी गराउँदै यस्तो बताउनुभयो। यस कठिन घडीमा विपदबाट प्रभावित प्रत्येक परिवारको साथमा राज्य रहेको छ। उद्धारको प्रतीक्षामा रहेका प्रत्येक नागरिक समक्ष राज्य पुग्नेछ, प्रधानमन्त्री शाहले भन्नुभएको छ। उद्धारसँगै राहत सामग्री प्रभावित क्षेत्रमा पुर्याइएको, हालसम्म 4451 जनाको उद्धार गरिएको, नेपाली सेना तथा निजी क्षेत्रका गरी 16वटा हेलिकप्टर परिचालन गर्दै धुन्चे, त्रिशुली, टिमुरे, स्याफ्रुबेसी लगायत क्षेत्रमा निरन्तर सटल फ्लाइट गरिरहेको, खोजी कार्य तल्लो तटीय क्षेत्रसम्म विस्तार गरिएको लगायतका विषय उहाँले सञ्जाल मार्फत जानकारी गराउनु भएको छ। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले विदेशी सहयोग अस्वीकार गरिएको भन्ने प्रचार भ्रामक भएको बताउनु भएको छ। बिहिबार साँझ सामाजिक सञ्जाल फेसबुकमा भारत, चीन तथा अन्तर्राष्ट्रिय साझेदारसँग उद्धार तथा राहतका लागि आवश्यक सहयोग र सामग्रीबारे निरन्तर समन्वय भएको बताउनुभयो। उद्धारका हेलिकप्टर परिचालन गर्दा हवाई सुरक्षा, भौगोलिक पहुँच र वास्तविक आवश्यकतालाई ध्यानमा राखिएको उहाँले उल्लेख गर्नुभएको छ। त्यस्तै भोटेकोशी तथा तल्लो तटीय क्षेत्रमा पुनः बाढीको जोखिमको निरन्तर निगरानी भइरहेको समेत उहाँले बताउनु भएको छ। सम्भावित जोखिमका क्षेत्रमा पूर्व सूचना र सुरक्षित स्थानमा स्थानान्तरणको तयारी गरिएको र जोखिमयुक्त क्षेत्रका नागरिकलाई सुरक्षित स्थानमा जान आग्रह गरिएको प्रधानमन्त्री शाहले बताउनु भएको छ। रसुवा बाढीबाट प्रभावितका लागि आह्वान भएको प्रधानमन्त्री दैवी प्रकोप उद्धार तथा राहत कोषमा मोरङको रतुवामाई नगरपालिकाले 40 लाख रुपियाँ सहयोग गर्ने घोषणा गरेको छ। कार्यपालिका बैठकले कर्मचारी र जनप्रतिनिधिले प्राप्त गर्ने 7 दिनको सुविधा बराबरको रकम 40 लाख रुपियाँ कोषमा जम्मा गर्ने निर्णय गरिएको हो। कार्यपालिकाको निर्णय अनुसार जनप्रतिनिधि र अधिकृत स्तर तहका तथा त्यसभन्दा माथिका कर्मचारीले 7 दिनको तलब जम्मा गर्नेछन्। यसैबीच 10 भदौमा भोटेकोशी नदीमा आएको विनाशकारी बाढीबाट प्रभावितको उद्धार र राहतका लागि एसियाली विकास ब्याङ्क एडीबीले करिब 76 करोड रुपियाँ 50 लाख अमेरिकी डलरको आपतकालीन सहायता अनुदान दिने घोषणा गरेको छ। अनुदान रकम तत्काल उद्धार र राहत कार्य सञ्चालन गर्न प्रयोग गरिने एडीबी।
जनाएको छ। यो 50 लाख डलरले अनुदान एडीबीले नेपाली जनतासँग गरेको बाचा पूरा गरेको हो, एडीबीका अध्यक्ष मासातो कान्दाले भन्नुभएको छ। त्यस्तै रसुवा बाढीका कारण प्रभावित नागरिकहरूको उद्धार, राहत तथा पुनर्स्थापनाका लागि त्रिवेणी समूहले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 2 करोड 11 लाख रुपियाँ सहयोग गरेको छ। अग्रणी व्यावसायिक घरानाका त्रिवेणी समूहका अध्यक्ष सुभाष चन्द्र संघाईले उक्त रकम बराबरको चेक अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई हस्तान्तरण गर्नुभएको छ। चेक हस्तान्तरण कार्यक्रममा त्रिवेणी समूहका निर्देशक गोविन्द लाल संघाई, हर्षवर्धन संघाई तथा साङ्केत संघाई उपस्थित रहनु भएको थियो। यसबीच रसुवा बाढीबाट प्रभावित जनताको उद्धार तथा राहतका लागि तिलगंगा आँखा प्रतिष्ठानले 1 करोड रुपियाँ र कर्मचारीहरूबाट एक दिनको तलब रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने भएको छ। साथै प्रभावित क्षेत्रमा घाइते र बिरामीहरूको आँखा सम्बन्धी निशुल्क उपचार गर्ने निर्णय पनि प्रतिष्ठानले गरेको छ। प्रतिष्ठान अन्तर्गत रसुवा, नुवाकोट र धादिङमा कार्यरत कर्मचारीलाई ग्रामीण आँखा केन्द्र समेतको सहयोग लिई एक टोली बनाई जिल्ला दैवी प्रकोप समन्वय समितिसँग समन्वयमा बाढी प्रभावित क्षेत्रका समुदायको आवश्यकता अनुसार आँखा परीक्षण र उपचारमा परिचालन गरेको जानकारी पनि प्रतिष्ठानले दिएको छ। नेपाल आँखा कार्यक्रम तिलगंगा आँखा प्रतिष्ठान परिवारले आर्जन गरेको रकम तथा देशभित्र र बाहिर रहेका शुभेच्छुक सहयोगी मित्रहरू मार्फत प्राप्त रकमबाट नेपाल सरकारको राहत, उद्धार र पुनर्स्थापनामा सहयोग पुग्ने अपेक्षासहित रकम प्रदान गरिएको प्रतिष्ठानले जानकारी दिएको छ। त्यस्तै लुम्बिनी प्रदेश सरकारले रसुवा लगायतका जिल्लामा आएको बाढीबाट प्रभावित नागरिकको राहत तथा उद्धारका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 3 करोड रुपियाँ सहयोग गर्ने भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश सरकारको तर्फबाट विपद प्रभावित नागरिकका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 3 करोड रुपियाँ उपलब्ध गराउने बताउनुभयो। नेपालमा आएको बाढी पछिको राहत र पुनर्निर्माणमा एप्पलले पनि सहयोग गर्ने भएको छ। कम्पनीका प्रमुख टिम कुकले सामाजिक सञ्जाल मार्फत यसको घोषणा गर्नुभयो। त्यस्तै उहाँले यो विपदबारे दुःख पनि व्यक्त गर्नुभएको छ। नेपाल र तिब्बतमा आएको बाढी र पहिरोबाट प्रभावित सबैप्रति उहाँले कम्पनीका तर्फबाट सहानुभूति समेत प्रकट गर्नुभएको छ। विश्वमा भएका ठूला विपदहरूमा कम्पनीले विगतमा सहयोग गर्दै आइरहेको पनि उहाँले बताउनुभयो। यसअघि पनि युरोपको डढेलो र भेनेजुएलाको भूकम्पका बेला सहयोग गरेको थियो। यद्यपि कम्पनीले के कति सहयोग गर्छ भन्ने खुलाएको छैन। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा सहयोग आह्वान गरेको 36 घण्टाको अवधिमा 1 अर्ब 91 करोड रुपियाँ भन्दा बढी सहयोग रकम संकलन भएको छ। अर्थ मन्त्रालयका अनुसार बुधबार मध्याहदेखि बिहिबार राति 12 बजेसम्म कोषमा उक्त रकम जम्मा भएको हो। विभिन्न 10 वाणिज्य ब्याङ्कहरूमा रहेको खातामा 1 अर्ब 91 करोड 86 लाख 50,911 रुपियाँ दाताहरूले जम्मा गरेका छन्। बुधबार बिहान नेपाल चीन सीमा भएर बग्ने भोटेकोशी नदीमा भीषण बाढी आएर ठूलो जनधनको क्षति गरेपछि सरकारले मन्त्रीपरिषद बैठक बसी ती प्रभावित क्षेत्रहरूलाई संकटग्रस्त क्षेत्र घोषणा गरेको थियो। त्यसपछि राहत कोषमा मनकारी व्यक्ति तथा संस्थाहरूको सहयोग जम्मा हुन सुरु भएको थियो। सरकारले प्रधानमन्त्री राहत कोषमा रकम जम्मा गर्न र त्यसको समन्वयका लागि अर्थ मन्त्रालयलाई फोकल मन्त्रालयको रूपमा तोकेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संस्थागततर्फ 1 करोड रुपियाँ वा सोभन्दा माथिको सहयोग गर्ने दाताहरूको रकम आफै मार्फत स्वीकार गरिरहनु भएको छ। त्यस्तै व्यक्तिगत तर्फको नगद सहयोग रकम दाताहरूले मन्त्रालयमा आएर प्रदान गर्न सक्नेछन्। यससँगै कोषमा बचत रकम 4 अर्ब 9 करोड 11 लाख 60 हजार पुगेको छ। यसअघि कोषमा 2 अर्ब 17 करोड 25 लाख 9 हजार 759 रुपियाँ बचत थियो। बिहिबार 6 घण्टा अवधिमा नेपालका निजी क्षेत्रका दाताहरूबाट मात्रै मन्त्रालय मार्फत 27 करोड 33 लाख सहयोग प्राप्त भएको थियो भने यो सहायतामा विभिन्न मित्र राष्ट्रबाट घोषणा भएको रकम पनि समावेश रहेको थियो। त्यसैगरी सरकारले सार्वजनिक गरेको QR code तथा विभिन्न ब्याङ्कका खाताहरू मार्फत सर्वसाधारण जनताहरूले पनि आफूले सकेको सहयोग गरिरहेका छन्। नेपालमा बुधबार आकस्मिक रूपमा रसुवा जिल्लाको भोटेकोशी त्रिशुली नदीमा आएको बाढीले अन्तर्राष्ट्रिय क्षेत्रको पनि ध्यान तानेको छ। देशको मानवीय क्षतिसँगै आन्तरिक संरचनाहरूमा त गम्भीर क्षति पुग्यो नै, यसका साथै विदेशी नागरिकहरूले पनि ज्यान गुमाएका छन्। नेपाल पर्यटन बोर्डको पछिल्लो आधिकारिक तथ्याङ्क अनुसार 60 भन्दा बढी पर्यटकहरू अझै हराइरहेका छन्। तीमध्ये 517 जना विदेशी नागरिक र बाँकी नेपाली पर्यटक भने सहयोगीहरू रहेका छन्। सरकारले मानसरोवर यात्राबाट नेपालको बाटो हुँदै फर्किने पर्यटकलाई हिल्सा नाकाबाट प्रवेश गर्दा एक साताका लागि दस्तुर मिनाहा गरेको छ। अध्यागमन विभागका अनुसार रसुवागढी नाका हुँदै प्रवेश गरेका पर्यटकले अब सिन्धुपाल्चोकको तातोपानी नाका र हुम्ला स्थित हिल्सा नाकाबाट फर्किने विकल्प रहेको छ। हिल्सामा सामान्य अवस्थामा प्रवेश गर्दा भने नेपाल सरकारले निषेधित क्षेत्रको पदयात्राका लागि दस्तुर तिरेपछि मात्रै अनुमति दिने गर्छ। तर रसुवागढी नाकामा आएको बाढीले उक्त क्षेत्र हुँदै यात्रा गर्न सम्भव नभएपछि सरकारले हिल्सा नाकाबाट फिर्ता हुनेका लागि सहजीकरण गरेको हो। अध्यागमन विभागका अनुसार 11 भदौदेखि लागू हुने गरी एक साताका लागि हिल्सामा दस्तुर छुट दिएको थियो। परराष्ट्र मन्त्री शिशिर खनाल र अस्ट्रेलियाकी परराष्ट्र मन्त्री पेनी वङबीच आज टेलिफोन वार्ता भएको छ। रसुवा, नुवाकोट लगायतका क्षेत्रमा आएको विनाशकारी बाढीबाट बुधबार ठूलो जनधनको क्षति भएपछि प्रभावित क्षेत्रमा खोज, उद्धार तथा राहत कार्य जारी रहेका बेला उक्त टेलिफोन वार्ता भएको हो। वार्ताका क्रममा मन्त्री वाङले विपदका कारण भएको मानवीय क्षतिप्रति अस्ट्रेलिया सरकार तर्फबाट गहिरो दुःख व्यक्त गर्दै नेपाललाई परेको कठिन परिस्थितिमा सबै सम्भव सहयोग गर्न अस्ट्रेलिया सरकार तयार रहेको बताएको परराष्ट्र मन्त्रीको सचिवालयले जनाएको छ। चीनतर्फबाट भोटेकोशी नदीमा आएको बाढीको बहाव बढेसँगै त्रिशुली नदी आसपासका बस्तीमा पुनः जोखिम बढेको छ। बाढीको सम्भावित प्रभावलाई मध्यनजर गर्दै रसुवादेखि मुगलिनसम्मका नदी तटीय क्षेत्रमा रहेका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। शुक्रबार राति करिब 8:54 बजेको समयबाट चीनबाट भोटेकोशी नदीमा बाढी बढेको सूचना प्राप्त भएपछि सम्बन्धित निकायले तटीय क्षेत्रका बासिन्दालाई सचेत गराउन आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखा र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अर्को सूचना जारी नभएसम्म भनी नदी किनार तथा जोखिमयुक्त क्षेत्रमा नबस्न आग्रह गरेको छ। पृथ्वी राजमार्ग अन्तर्गत गल्छी मलेखु खण्डमा थुप्रिएको लेदो पन्छाएसँगै राजमार्गमा सवारी साधनको आवागमन सुचारू भएको छ। लेदोका कारण सडकमा रोकिएका तथा अलपत्र अवस्थामा रहेका सवारी साधनलाई सुरक्षित रूपमा गन्तव्यतर्फ पठाइएको छ। पहिलो चरणमा अति आवश्यक सवारी साधनलाई प्राथमिकताका आधारमा आवागमनको व्यवस्था मिलाइएको छ। राजमार्ग खुलाउने तथा सडकमा थुप्रिएको लेदो पन्छाउने काम जारी राख्दै पृथ्वी राजमार्ग सञ्चालनमा ल्याइएको पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। सडक पूर्ण रूपमा सहज बनाउन सबै लेदो हटाउने तथा सडक कार्ययोजना कमाईलाई निरन्तरता दिने मन्त्रालयको तयारी छ। रसुवाबाढीबाट उद्धार गरिएका 21 जना भारतीय तीर्थयात्री स्वदेश फर्किएका छन्। तामिलनाडुका ती भारतीय नागरिकहरू स्वदेश फर्किएका हुन्। नयाँ दिल्लीमा भारतीय विदेश मन्त्री एस जयशंकरले उहाँहरूलाई स्वागत गर्नुभएको थियो। विदेश मन्त्री जयशंकरसँग उद्धार गरिएका भारतीय नागरिकहरूले अनुभव समेत साटेका थिए। विदेश मन्त्री जयशंकरले उद्धार गरी भारतीय नागरिकलाई फर्काएकामा नेपाल सरकारलाई धन्यवाद दिनुभएको छ। उहाँले एक्स मार्फत विशेषतः उद्धारमा खटिएका सुरक्षाकर्मीलाई धन्यवाद दिनुभएको छ। रसुवा बाढीपछि हालसम्म 121 जना विदेशी नागरिकको उद्धार गरिएको छ, जसमा भारतका मात्रै 85 जना रहेका छन्। भारतका 178 जना तीर्थयात्रीहरू बाढीपछि सम्पर्कविहीन भएका थिए। बाँकीको अझै उद्धार हुन बाँकी छ। गृहमन्त्री सुदन गुरुङले राहत सामग्री तत्काल प्रभावित नागरिकसम्म पुर्याउने प्रतिबद्धता जनाउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेता वर्षमान पुन लगायतका नेताहरूसँगको भेटमा उहाँले यस्तो बताउनु भएको पुनको सचिवालयले जनाएको छ। नेता पुन भोटेकोशी बाढीका कारण क्षतिग्रस्त नुवाकोटको विदुर क्षेत्रको स्थलगत निरीक्षणमा हुनुहुन्छ। निरीक्षणका क्रममा पुनले गृहमन्त्री सुदन गुरुङसँग भेट गर्नुभएको हो। भेटमा पुनले रसुवागढी क्षेत्रमा सम्पर्कविहीन भएका सबै नागरिकको खोजी तथा उद्धार कार्यलाई तीव्र बनाउन गृहमन्त्री गुरुङको ध्यानाकर्षण गराउनु भएको थियो। रोल्पाका 21 जना नागरिकसहित सम्पर्कविहीन रहेका नागरिकको अवस्था तत्काल पहिचान गरी खोजी तथा उद्धार कार्य प्रभावकारी रूपमा अगाडि बढाउन आग्रह गर्नुभएको थियो। निरीक्षणका क्रममा विभिन्न संघ संस्था तथा व्यक्तिहरूबाट प्राप्त राहत सामग्री पर्याप्त मात्रामा संकलन भए पनि प्रभावकारी रूपमा वितरण हुन नसकेको विषयमा पनि पुनले गृहमन्त्रीको ध्यानाकर्षण गराउनु भएको छ। आग्रहमा गृहमन्त्री गुरुङले राहत सामग्री तत्काल प्रभावित नागरिकसम्म पुर्याउने बताएको पुनको सचिवालयले जनाएको छ। प्रधानमन्त्री बालेन शाहले रोड टु युएफसीको फाइनलमा प्रवेश गरेका नेपाली फाइटर रविन्द्र ढाटलाई बधाई दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री बालेनले नेपालमा आएको विपदको अवस्थाबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराएको भन्दै धन्यवाद पनि दिनुभएको छ। नेपालमा आएको विपदको अवस्थाबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनु भएकोमा नेपाल सरकारको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद छ, उहाँले लेख्नु भएको छ। प्रधानमन्त्री बालेनले रविन्द्रको सफलता राष्ट्रकै लागि गौरवको विषय भएको बताउनु भएको छ। सरकारको सम्पूर्ण ध्यान अहिले प्रभावित नागरिक मैत्री केन्द्रित रहेको छ। मैदानको वास्तविक अवस्था बुझेर आवश्यक निर्णय गर्ने र स्रोत साधन त्यही अनुसार परिचालन गर्ने गरी हामी निरन्तर काम गरिरहेका छौँ, उहाँले लेख्नु भएको छ।
रसुवा बाढी पछिको अवस्थामा उद्धार र राहतमा 13,295 सुरक्षाकर्मी परिचालन भएका छन्। सरकारका प्रवक्ता समेत रहनुभएका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले यस्तो जानकारी दिनुभएको हो। उहाँका अनुसार नेपाल प्रहरीबाट 7,250 जना, नेपाली सेनाका 4,200 जना, सशस्त्र प्रहरी 1,845 जना गरेर कुल 13,295 जना सुरक्षाकर्मी परिचालन भएका छन्। साथै विभिन्न ठाउँमा फँसेकाहरूमध्ये 3,253 जनाको उद्धार भएको छ। उहाँका अनुसार नेपाली सेनाको 6वटा र निजी 9वटा हेलिकप्टर गरी कुल 15वटा हेलिकप्टर उद्धारमा प्रयोग भइरहेका छन्। 10 ट्रकभन्दा बढी राहत सामग्री प्रभावित क्षेत्रमा पठाइएको छ। बुधबार रसुवाको भोटेकोशीमा आएको बाढीपछि काठमाडौँ उपत्यका बाहिर जाने मुख्य नाका नागढुङ्गा मुगलिन राजमार्ग पूर्ण रूपमा बन्द छ। रसुवा हुँदै चीनको नाका जाने पासाङ लामु राजमार्ग पनि पुरै ध्वस्त भएका कारण बन्द छ। यी सडक हुँदै सामान ढुवानी गर्ने मालवाहक ट्रकहरू अहिले राजधानीमै अड्किएका छन्। कलङ्कीदेखि बल्खुसम्मका सडक ठूला ठूला ट्रकले भरिएको छ। सडकको एक लेनमा ट्रकहरू लाइन लागेर बसिरहेका छन्। उपत्यका बाहिरिनका लागि तयारी अवस्थामा रहेका ट्रकहरू बुधबार दिउँसोदेखि नै रोकिएका हुन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले प्राकृतिक विपत्तिबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै अहिलेको पहिलो प्राथमिकता मानव जीवनको रक्षा, जोखिममा परेकाहरूको उद्धार र तत्काल राहत व्यवस्थापन हुनुपर्ने बताउनु भएको छ। एक भिडियो सन्देश जारी गर्दै अध्यक्ष घिसिङले रसुवा आफ्नै पौरख र जीवनको महत्वपूर्ण समय जोडिएको क्षेत्र भएको स्मरण गर्दै चिलिमे तथा रसुवागढी लगायतका जलविद्युत आयोजनामा पुगेको क्षतिले आफूलाई मर्माहत बनाएको बताउनुभयो। अध्यक्ष घिसिङले भन्नुभयो, संरचना फेरि पनि बनाउन सकिन्छ तर गुमेका जीवन फर्काउन सकिँदैन। त्यसैले अहिले हाम्रो पहिलो प्राथमिकता एउटै हुनुपर्छ, मानव जीवन बचाउने, जोखिममा रहेकाहरूको उद्धार गर्ने र पीडित परिवारसम्म तत्काल राहत पुर्याउने। त्यसपछि प्रभावित परिवारलाई पुनः आफ्नो जीवनमा फर्काउन पुनर्स्थापनाको काम अघि बढाउनुपर्छ। विपदको सामना सरकार एक्लैको प्रयासले मात्र सम्भव नहुने भन्दै उहाँले सबै पक्ष एकजुट हुनुपर्नेमा जोड दिनुभएको छ। झापामा खेतीपाती गर्ने किसानहरूलाई नै जापानिज इन्सेफ्लाइटिस जेईको संक्रमण देखिएको छ। धान खेती र पशुपालन गर्ने किसानहरूमा जेईको संक्रमण देखिएको स्वास्थ्य मन्त्रालय झापाले गरेको अध्ययनले देखाएको छ। झापामा पुष्टि भएका 12वटा केसको प्रोफाइल हेर्दा 90% संक्रमितहरू कृषि पेसामा संलग्न रहेका छन्। धान खेत नजिकैको वासस्थान भएका, 500 मिटरभित्र सुँगुर पालन गरेका, घरमा स्क्रिन जाली नभएका, झ्याल भएका, बोट बिरुवाको अतिवृद्धि भएका, घर वरिपरि सिँचाइ नहर खाल्डो भएका, आसपासमा धान खेती तथा जलचर पंक्षी भएका किसानहरूलाई नै जेईको संक्रमण देखिएको स्वास्थ्य कार्यालय झापाका प्रमुख ब्रिजकुमार दासले बताउनु भएको छ। उहाँले सबै घरमा मच्छरदानी प्रयोग हुँदाहुँदै पनि केस देखिनुमा जोखिम मुख्यतया साँझ बिहानको बाहिरी कृषि सम्पर्कबाट भएको संकेत गरेको र केवल भित्री सुरक्षा अपर्याप्त रहेको जानकारी दिनुभएको छ। जापानिज इन्सेफलाइटिस क्युलेक्स लामखुट्टेबाट सर्ने भाइरल रोग हो, जुन धान खेत र स्थिर पानीमा फैलिन्छ। सुँगुरले प्रवर्धक होस्टको काम गर्दछ। झापा जिल्ला व्यापक धान खेती र मिश्रित पशुपालन भएको स्थापित जेई प्रभावित क्षेत्र हो। झापामा यस वर्ष 12 जनामा जेईको संक्रमण देखिएको छ। यसमध्ये 6 जनाको ज्यान गइसकेको छ। 2 जना उपचारमा रहेको र 4 जना उपचारपछि घर फर्किएका छन्। जापानिज इन्सेफलाइटिस रोग मुख्य गरेर धान खेती हुने ठाउँ तथा सुँगुर, बङ्गुर र हाँस पालन गर्ने समुदायमा बढी देखिन्छ। यो रोग जुनसुकै उमेरका मानिसलाई पनि लाग्न सक्छ, तर 15 वर्ष मुनिका बालबालिकामा बढी हुन्छ। सरकारले सन् 2026सम्म दादुरा रुबेला निवारण गर्ने लक्ष्य राखिरहँदा झापाका एकजना बालकमा दादुराको संक्रमण देखिएको छ। मेचीनगर नगरपालिका 6 काँकरभिट्टाका 11 वर्षीय बालकमा दादुराको संक्रमण देखिएको स्वास्थ्य कार्यालय झापाले जनाएको छ। यसअघि 3 वर्ष अघि 2080 माघ 2 गते झापा गाउँपालिकाको एउटै गाउँका 6 जनालाई दादुराको संक्रमण देखिएको थियो। झापा गाउँपालिकाको वडा नम्बर 7 को सन्थाल बस्तीका 6 जनालाई दादुरा देखिएको थियो। त्यसको 2 दिनपछि बिर्तामोडमा दादुराको संक्रमण देखा परेको थियो। बिर्तामोड 3 की 5 वर्षीय बालिकामा दादुरा देखा परेको थियो। त्यसको अघिल्लो वर्ष सन् 2023मा पनि झापामा 6 जनालाई दादुरा देखिएको थियो। र ताप्लेजुङको फुङलिङमा सुरु चौथो संस्करणको ताप्लेजुङ गोल्ड कपमा भारतको कालिम्पोङको जर्जियन युनाइटेड क्लबले विजय सुरुवात गरेको छ। आयोजक ताप्लेजुङ 11लाई घरेलु मैदानमा 2-1 गोल अन्तले हराउँदै प्रतियोगिताको एकमात्र अन्तर्राष्ट्रिय टोली जर्जियन युनाइटेडले सेमिफाइनलमा स्थान बनाएको हो। मध्यान्तरपछिको चौथो मिनेटमा डिबक्स एरियाको बायाँ भागबाट प्रहार गरेका जर्जियनका कप्तान गुन्जमान थापाको प्रहारप्रति ताप्लेजुङ 11का गोलरक्षक आकाश लिम्बुले भ्यौ पाउन सकेनन् भने बलले सिधै जाली चुमेको थियो।
हवस् त दर्शकवृन्द, यी हुन् आज भदौ 13 गते शनिबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा तपाईँको गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। साथै तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेको हुनुपर्नेछ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। हवस् त दर्शकवृन्द, भोलि बिहान पुनः हामी न्युज अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिम बिदा हुन्छौँ। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।